दुःख पत्ता छ निदुःखा होन्तु सब्बे विपानिनो। दुःख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भयपत्ता राजा भय, चोर भय, अघि भय, उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भयरहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन, रोग व्यासन, भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण सत्व प्राणीहरू निशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेज्यूहरूलाई सादर वन्दना। साथै उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज 2077 साल मङ्सिर 1 गते सोमबार 6:25। आज पनि सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई शुभ मानवको प्रश्न पाँचौं नम्बरको युगल, कति नम्बरको? पाँचौं नम्बरको युगल। प्राणीहरू किन दीर्घायु अल्पायु, किन रोगी निरोगी, किन कुरूप सुरूप आदि हुन्छन् भन्ने क्रममा आज शुभ मानवले भो भगवान शास्ता, कुनै कुनै व्यक्तिहरू वैभव सम्पत्ति अल्प भएका हुन्छन् भने कुनै कुनै व्यक्तिहरू भने महान वैभव सम्पत्ति भएका हुन्छन्। मनुष्यको रूपमा एक समान भएर पनि यसरी वैभव सम्पत्ति अल्प हुनु, बढी हुनु भइरहेको विशेष कारण भगवान हजुरले जतलाइदिनु भए धेरै कल्याण हुने थियो भनेर यसरी प्रश्न गरिएकोमा भगवान शास्ताले मैत्री र करुणालाई अगाडि सारी सर्वज्ञत्व ज्ञानले इद मानवा एकचो इत्थि वा पुरिसो वा न दाता होति समणस वा ब्राह्मणस वा अन्नपानं वथयानं मालागन्ध विलेपनं सेयावसथ पदिपेय न दाता होति। सोतेन कम्मेन एवं सम्मतेन एवं सम्मादिनेन काय सभेद परमरण अपायं दुर्गतिं विनिपातं निरयं उपपज्जति। नोचे काय सभेद परं मरण अपाय दुर्गतिं विनिपातं निरयं उपपज्जति। सचे मनुष्यतं आगच्छति यथा यथा पच्छा जायति अपभोगा होति। भनेर भगवान शास्ताले वैभव सम्पत्ति अल्प हुनुको कारणलाई मानव, हे शुभ मानव, जान्ने इच्छाले प्रश्न गरेका हे शुभ मानव, यति स्त्री वा पुरुषो पुरुष, एकचो कुनै कुनै स्त्री वा पुरुषहरू कस्ता हुन्छन् त भन्दा न दाता होती, नदिने स्वभावका हुन्छन्। आफूमा भएको त्यो सम्पत्तिहरू, त्यो चिज वस्तुहरू नदिने स्वभावका हुन्छन्। समण सवा श्रमण नामधारी व्यक्ति यानि श्रमण भिक्षु सङ्घ दक्षिणेय पुद्गलहरूलाई, ब्राह्मण सवा क्लेशरहित भएका अरहन्तहरूलाई अन्नं भोजन आहार आदि न दाता होती, दान नगर्ने होती हुन्छन्। पानं पेय पदार्थ शरबत आदि पनि न दाता नदिने होती हुन्छन्। वथं गेरुवा वस्त्र वा चिवर वस्त्रहरू पनि न दाता दान नगर्ने होती हुन्छन्। यानं यान आदिलाई पनि चप्पल आदि गरिएको पनि अथवा बसको भाडाहरू पनि न दाता दान नगर्ने होती हुन्छन्। मालागन्ध विलेपनं मालागन्ध विलेपन आदिलाई पनि न दाता दान नगर्ने होती हुन्छन्। सेयवसथ पदिपेय, सेय वासस्थान, सेय भनेको वासस्थान, आवास सङ्घिक विहार पुग्गल विहार, विहार आदि र पदिपेय दीप प्रदीपहरूलाई पनि न दाता दान गर्न नजान्ने होती हुन्छन्। सोतेन कमेन, यसरी दान नदिने स्वभाव भएका ती नर वा नारीहरू त्यही कर्ममा आसक्त भएर त्यही कर्मलाई ग्रहण गरेर बसेको हुँदा काय सभेद परमरण, यो काय भेद भएर मरणोपरान्त के हुन्छन् त भन्दाखेरि अपायं रत्तिभर पनि सुख नभएको, दुर्गतिं दुःखले ग्रस्त भएको, दुःखले व्याप्त भएको, विनिपातं निरयं उपपच्चति, दुःख एकनासले भोग्नुपर्ने निरयं महानरकमा उपपज्जति उत्पन्न हुन्छन्। नोचेकाय सभेद परमरणं अपाय दुर्गतिं विनिपातं निरयं उपपज्जति। छे यदि मृत्यु पश्चात अपाय दुर्गतिमा पतन भएनन् र सचे मनुष्यतं आगच्छति, यदि मनुष्य भएर आए भने पनि ती व्यक्तिहरू वा ती नरनारीहरू कस्ता हुन्छन् त भन्दाखेरि दलित दाच दरिद्र भएको पनि होती हुन्छन्। अपसक्का च थोरै मात्र आफ्नो सम्पत्ति भएको होती हुन्छन्। अपभोगा थोरै मात्र उपभोग गर्ने सम्पत्तिहरू भएको होती हुन्छन्, दरिद्र हुन्छन्।
अपसक्खा आफ्नो भन्ने त्यो चिज वस्तुहरू थोरै मात्र हुन्छ। अपभोगा थोरै मात्र प्रयोग गर्ने, उपभोग गर्ने तिथि चिज वस्तु, सामान वस्तु, तिथि धन धान्यहरू होती हुन्छन्। वैभव सम्पत्ति अल्प भएका हुन्छन् रे। किन? एउटै शब्दलाई याद राख्नुहोस्, न दाता होती, न दाता होती। दाता भनेको दिन जान्ने, न दाता भनेको दिन नजान्ने स्वभाव भएका व्यक्तिहरू के हुन्छन्? वैभव सम्पत्ति अल्प भएका हुन्छन्। हिदपन मानव एकचो इत्थि वा पुरिसो वा दाता होति समणस वा ब्राह्मणस वा अन्नपानं वथयानं मालागन्ध विलेपनं सेयवसत पदिपेय दाता होति। अढो च महधनो च महाभोगो च होति। सोतेन कमेन एवं सम्मतेन एवं सम्मादिनेन कायस भेद परमरणं सुगतिं सगलोकं उपपज्जति। सचे मनुसतं आगच्छति। यथा यथा पछा जायति अढो च होति महाधनो च होति महाभोगो च। मानव जान्ने इच्छाले प्रश्न गरिएका हे शुभ मानवक, एक जो कुनै स्त्री वा पुरुष दाता होती खुल्ला हातले दान गर्ने होती हुन्छ। समणस वा श्रमण नामधारी व्यक्ति यानि श्रमण भिक्षुसँग दक्षिणेय व्यक्तिहरूलाई वा ब्राह्मण वा क्लेशरहित भएका अरहन्त सङ्घहरूलाई अन्नं भोजन आहार आदिहरू पनि पानं पेय पदार्थ शरबत आदि पनि वथं गेरुवा वस्त्र यानि चिवर वस्त्रलाई पनि यानञ्च चप्पलदेखि लिएर बस भाडा आदिलाई यान आदिलाई पनि मालागन्ध विलेपन आदि गरिएका तिथि चिज वस्तुहरूलाई पनि सेयवसथ पतिपेय वासस्थान सङ्घ विहार प्रदीपहरूलाई पनि दाता होती। मन खोलेर आफ्नो श्रद्धाले आफ्नो गच्छे अनुसार दान गर्ने होती हुन्छ। एउटा व्यक्ति चाहिँ न दाता, दान नदिने, र अर्को दाता होती, दान गर्ने हुन्छ। सोतेन कमेन, सो त्यस प्रकारको प्रसन्न मनले दान गर्ने भएको दानी दाताहरू त्यो कर्मको त्यो चेतनाको प्रभावपूर्ण कारणले के हुन्छ त भन्दा यो मरणोपरान्त सगं सुगतिं उपपज्जति। सगं सुगतिं, सुगति स्वर्गलोकमा उत्पन्न हुन्छ। यदि संजोगवश सुगति स्वर्गलोकमा उत्पन्न भएन र त्यो व्यक्ति त्यो दानी दाता सच्चे मनुष्यत्वं आगच्छति, यदि त्यो फेरि मनुष्य भएर जन्मिन आयो भने अढो च होती, धनी मानी होती हुन्छ। महाधनो च धेरै धन सम्पत्ति भएको होती हुन्छ। महाभोगो च महान ऐश्वर्यशाली भएको होती हुन्छ। महान वैभव सम्पत्ति भएका हुन्छन् रे सद्धर्म प्रेमी उपासकोपासिकाहरू हो।
धनी हुने इच्छा छ भने के गर्नु पर्यो त भन्दाखेरि दान दिनुपर्ने भयो। दानको बिउ छ भने त्यो व्यक्ति धनी मानी भएर जन्मिन्छ। दानको बिउ छैन, दान कमजोर छ भने दरिद्र भइने रहेछ भन्ने कुरा यहाँ स्पष्ट हुन आयो। त्यति मात्र होइन सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो, यदि त्यो दान नदिने स्वभावको व्यक्ति मरणोपरान्त अपाय दुर्गतिं विनिपातं निरयं उपपच्चति। दानादि गरिएको कुशल पुण्य नभएको व्यक्ति मृत्यु पश्चात सुखरहित भएको, दुःखै दुःख व्यापक भएको निरय नरकमा उत्पन्न हुन्छ। यदि नरकमा उत्पन्न भएन र फेरि त्यो व्यक्तिले मनुष्यको जीवनै प्राप्त गर्यो, राखिदिनुस्, चार अपाय दुर्गतिमा गएन, मनुष्य नै फेरि भयो भने पनि दरिद्र हुन्छ, वैभव सम्पत्ति अल्प भएको व्यक्ति हुन्छ। नम्बर एकमा त दानादि कुशल पुण्य नभएको व्यक्ति चार अपाय नै जान्छ। बाई चान्स कारणवश यदि मनुष्य भइदियो भने पनि दरिद्र हुन्छ। भनेपछि दान गर्न योग्य छ वा छैन? नदिएमा नरक पतन भन्ने प्रसङ्ग अलिकति जोडी हेरौँ। दान प्रदान नगर्ने व्यक्तिहरू मरण भएमा नरक पतन हुन्छन् भन्ने कुरासँग सम्बन्धित सानो घटना। अपुत्तक सेठ बुद्धकालीन अवस्थामा श्रावस्ती नगरमा अपुत्तक सेठ यानि छोराछोरीहरू नभएका सेठी परिवार थिए, दम्पति थिए भनौँ, परिवार नभनौँ, सेठी दम्पति, महाधनी प्रशस्त धनधान्य भएका आगन्तुक नाउँको एउटा सेठ, उनलाई चाहिँ आगन्तुक नामले पनि चिन्ने गरिन्थ्यो। आगन्तुक भनेको अतिथि। उनी महाधनी साहु भए पनि ती वैभव सम्पत्ति आफूले पनि उपभोग गर्दै नथिए र अरूलाई पनि दान प्रदान गर्दै नथिए। सद्धर्म प्रेमी उपासक उपासिकाहरू, कस्तो त भन्नुहुन्छ भने समुद्रको पानी जस्तो। असत्पुरुषहरूको सम्पत्ति भनेको समुद्रको पानी जस्तो हुन्छ। किन समुद्रको पानी जस्तो भनियो त भन्नुहुन्छ भने समुद्रमा पानी अथाह हुन्छ, कति हो कति हुन्छ, र पनि त्यो पानी कसैको प्रयोजनमा आउँदैन। किन? नुनिलो हुन्छ, चर्को हुन्छ। त्यो पानी कसैले खायो भने झन प्यास बढेर जान्छ है, पेट सुमसुम्ती भएर आउँछ तर प्यास मिट्दैन, तिर्खा मेट्दैन। त्यस्तै असत्पुरुषहरूको धन भनेको पनि उनीहरूले स्वयं पनि उपभोग गर्न सक्दैनन् र आफ्नो समाजमा पनि कुनै काम आउँदैन है। त्यही भएर ऊ स्वयंले पनि उपभोग गर्न सक्दैनथे र सामाजिक कार्यमा पनि योगदान गर्न सक्दैनथे।
सत्पुरुषहरूको धन भनेको चाहिँ कुवाको पानी जस्तो हुन्छ, इनारको पानी जस्तो हुन्छ। इनारको पानी थोरै हुन्छ है, समुद्रको तुलनामा त तुलना गर्नै मिलेन नि, थोरै हो। सत्पुरुषहरूको धन भनेको पनि त्यस्तै हुन्छ। आफ्नो नगरमा भएका श्रमण, ब्राह्मण, भिक्षु, सङ्घ, अनागारिका देखि लिएर जति पनि सामाजिक प्राणीहरू छन्, दुखीहरू, दरिद्रहरू, असहायहरू, अनाथहरू विभिन्न छ नि त हैन, विभिन्न छ। त त्यो सत्पुरुषहरूको धन चाहिँ थोरै भए तापनि धेरैको प्रयोजनमा आउँछ। किन? त्यो पानी खाएपछि शीतल हुन्छ, मिठो हुन्छ, प्यास बुझेर जान्छ। त्यही भएर त्यो धन सम्पत्तिहरू भने कुवाको पानी जस्तै भनेको त्यो कुवाको पानीलाई जति जति निकाल्दै गयो, जति जति प्रयोग गर्यो, उति उति सङ्लो, सफा, ओछयुक्त पानीहरू निस्किँदै जान्छ। त्यही भएर आफूले समाजबाट प्राप्त गरेको त्यो धन सम्पत्तिलाई समाज सेवामा लगाउनुपर्छ। हामी सामाजिक प्राणीहरू हौँ। हामीले यी सुख सुविधा कहाँबाट प्राप्त गरेका हौँ त भन्दा यही समाजबाट। बदलामा हामीले समाजलाई के दियौँ त? है त जति जति हामीले समाजमा सेवा गर्छौँ त्यति त्यति नै त्यो अहिलेको इनारको पानी जस्तो जति निकालेर प्रयोग गर्यो उति नै सङ्लो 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 हुँदै आउँछ, उति राम्रो चिसो, उति नै ओजयुक्त पानी पिउन पाइन्छ। सत्पुरुषहरूको धन भनेको त्यस्तो हुन्छ। तर यहाँ आगन्तुकका सेठ विपरीत, स्वयं आफूले पनि उपभोग गर्न नसक्ने र दान प्रदान पनि गर्दैनथे। कहाँसम्मका कन्जुस त भन्दा उनले राम्रो स्वादिष्ट प्रणीत खाद्य भोज्य भए पनि राम्रो खाद्य भोजनहरू उनले सेवन गर्दैनथे। उसुनेको चामल र गुन्द्रुकको झोल मात्र उनले खाने गर्थे रे, स्वयं आफूले पनि। है, यो कन्जुसपन पनि धेरै नै खतरनाक हुन्छ। सबैभन्दा राम्रो कोमल मुलायम वस्त्रहरू भए तापनि त्यो उनले लगाउँदै नथे। बाक्लो खस्रो कोराको वस्त्र मात्र लगाउने गर्थे। कोरा भनेको एकदमै कुनै कलरहरू नभएको सेतो, जस्तै कात्रो जस्तो भनौँ न। आजानेय भनेको अति उत्तम प्रकारका राम्रा असल जातका घोडाहरू जोतेका सुवर्ण जडिएका मङ्गलमय रथहरू भए तापनि ती सेठ चाहिँ त्यो रथमा चढ्दैनथे। झुत्रो भएकोमा, थोत्रो भएकोमा, भत्किन लागेकोमा उनी सवारी भइबक्सिन्थे। सेठ हुन्। सुवर्ण छत्र भए तापनि त्यो सुवर्ण छत्र उनले ओढ्दैनथे रे घाममा। घाँसपातको छत्र उनले ओढ्दथे रे। है, हजुरहरूले पनि आफ्नो छरछिमेकीमा त्यस्ता एक्का दुक्का देख्नु भएकै होला। भोग सम्पत्तिहरू त पर्याप्त मात्रैमा छ, धन सम्पत्तिहरू त पर्याप्त मात्रामा छ, तर कसैको काममा आउँदैन। यी आगन्तुक भनेको आफ्नो भाषामा भन्नुपर्दाखेरि पाहुना हो सद्धर्म प्रेमी। उनको नाउँ र उनको रहन सहन एकदमै ठ्याक्क मिलेको थियो। सेठ भइरहे पनि केही पनि समुचित रूपमा, यानि आफूलाई सेठसँग सुहाउँदो रूपमा न कुनै आहारै खान्थे, न कुनै वस्त्र नै धारण गर्थे, न त कुनै यानमा नै सवारी हुन्थे। केही क्षणको लागि घुम्न फिर्न यसो आएको आगन्तुक पाहुना जस्तै नै भयो।
त जीवनमा जन्मेपछि सबै एक दिन जानुपर्छ। यी सेठ पनि रहँदा बस्दै रहँदा बस्दै यिनीहरू पनि मृत्यु भए। मरणान्तसम्म केही पनि यिनले कुशल कर्म गरे त भन्दा कसरी गरे भन्ने छ धर्मप्रेमी उपासक उपासिकाहरू। आफ्नै निम्ति त उनले राम्रो लुगा लाउन नसक्ने, राम्रा राम्रा आहारहरू सेवन गर्न सके तापनि भए तापनि गुन्द्रुकसँग खाने, राष्ट्रिय सुपसँग खाने, हैन? स्वयं आफूले त प्रयोग नगरेको धन अब उनले कसरी चाहिँ दान पुण्य कुशल कर्म गरे भन्ने केही पनि गरेनन् सारा जीवन। उनको अंशियार छोराछोरी, अघि मैले सुरुमै प्रारम्भमै भनेको थिएँ, अपुत्तक सेठ, निसन्तान, सन्तान नभएका सेठ भन्ने बित्तिकै के हो त भन्दा त्यसर्थ सेठको मृत्युपछि सारा सम्पत्ति महाराजको सम्पत्तिको रूपमा जफत गरियो। अब आफ्नो उत्तराधिकारी कोही पनि छैनन् भने त्यो सम्पत्तिको हकदार को हुन्छ त भन्दा देशका राजा। त सबै ती सम्पत्तिहरू महाराजले जफत गरिबक्स्यो। र सम्पत्ति कति थियो त भन्नुहुन्छ भने सद्धर्म प्रेमी उपासक उपासिकाहरू, ग्रन्थमा उल्लेख गरिएको छ, सेठका सम्पत्ति राजदरबारतिर 7 दिन 7 रातसम्म ओसारिरहनु परेको थियो रे। कति दिन? एक साता। एक सातासम्म ओसार्नु पर्ने सम्पत्ति हेर्नुहोस् त, त्यसले मिठो खान नसक्ने, राम्रो लाउन नसक्ने, राम्रो यानमा सवारी हुन नसक्ने, राम्रो छाता ओढ्न नसक्ने, पातको छाता ओढ्ने। ओहो हो हो, उनको सम्पत्ति राज प्राङ्गणमा लानको निम्ति 7 दिन 7 रातसम्म चाहिँ ओसारियो। त्यो त ठिकै छ। अब यहाँ कुरा आउँछ, प्रसङ्ग चाहिँ यहाँनिर आउँछ, यी सेठको मृत्यु पश्चात चाहिँ यिनको के गति भयो त, कहाँ जन्मे त, कहाँ उत्पन्न भए त भन्दाखेरि पुस्तकमा किटान गरेर लेखिएको छ, रौरुव नरकमा पतन भए। रौरुव नरक, यो नरक नरकको आगोले सासना गरेकोले, आगोले पोलेका नरकीय प्राणीहरूको अर्तनाद शब्दले, अर्तनाद शब्द भनेको दुःख पीडाले कराएको, चिच्चाएको, जब त्यो नर्कको आगोले पोल्दाखेरि जुन पीडा हुन्छ, असह्य दुःख वेदना हुन्छ, त त्यसरी पीडाको कारणले, दुःखको कारणले जुन चिच्चाएको जुन शब्दले गर्दाखेरि कोलाहल मचिरहने भएको हुनाले यो नरकलाई रौरुव भन्ने अभिप्राय हो। दान प्रदान नगरी बसेर आएको आगन्तुक सेठ त्यस नरकमा जानु पर्यो। ल हेर्नुहोस् त, किन? किन भन्दाखेरि उनले आफ्नो सम्पत्तिको सदुपयोग गरेनन्। जुन सम्पत्ति उनले जुन समाजबाट प्राप्त गरे त्यो समाजलाई फिर्ता केही पनि दिएनन्। कसरी दिने? आफैले त उपभोग गर्न नसक्ने सेठ, अब अरू त कुरै छाडिदिउँ। त्यसकारण यो सेठ साउ जस्तो नहुनु चाहिँ एकदमै सचेत भई बक्सिनुपर्छ, एकदमै सचेत हुनुपर्छ। त अपुत्तका सेठ के भयो त भन्दा रौरुव नर्कमा उत्पन्न भयो। अब यदि ती सेठ फेरि मनुष्यमा आए भने अब के हुन्छन् त भन्दा अघि भनियो दलित दरिद्र हुनेछन्। किन? उनको दान पुण्य छैन, उनले प्राप्त गरेको त्यो कसैको प्रयोजनमा पनि भएन, सबै समुद्रको पानी जस्तो भइदियो है।
दलिद्दा च दरिद्र भएको पनि होती हुन्छन्। अपसक्का छ थोरै मात्र आफ्नो भोग सम्पत्ति भएको पनि हुन्छन्। अपभोगा थोरै मात्र उपभोग वा प्रयोग गर्ने त्यति भोग सम्पत्ति भएको हुन्छन् र वैभव सम्पत्ति अल्प भएका हुन्छन्। किन भन्दाखेरि न दाता होती, आफूमा भएको त्यति चिज वस्तुहरू श्रमण ब्राह्मणहरूलाई देख्दाखेरि पनि अन्नपान वत्थ यानहरू न दाता दान नगर्ने हुन्छन्। मालागन्ध विलेपन आदि गरिएका तिथि चिज वस्तुहरू पनि न दाता होती दान दिँदैनन्। सेय वसथ पदिपेय वासस्थान सङ्घिक विहार पुग्गल विहार र प्रदीप दीपहरूलाई पनि दान नगर्ने होती हुन्छन्। है त यस्ता हामी बुद्ध समकालीनमा जाने हो भने यस्ता सेठहरू धेरै नै छन्, जो कि सेठ भएर पनि उनीहरूले दान गरेनन्। दान नगर्नाले उनीहरू यो जीवनमा त सेठ भए। जस्तै आनन्द सेठलाई हेर्नुहोस्, सबैलाई अवगत छ, उनले दान गर्न सकेनन्, करोडपति हुन्। यता करोडपति, उता मृत्यु भएर उनी के भए, मनुष्य पेत जस्तो एउटा दरिद्र कुलमा जन्मे अनि त्यहाँबाट मरेर फेरि नर्क गए। यो आनन्द सेठ। अनि यस्तै अरू पनि सेठहरू हुनुहुन्छ जो भगवानको समकालीनमा धेरै धन सम्पत्ति भएको, तर दान पुण्य केही पनि नगर्नाले, पुण्य केही पनि नहुनाले उनीहरू कोही सोझै चार अपाय गए, कोही चाहिँ मनुष्य दरिद्र कुलमा गएर जन्मे, केही समयपछि मृत्यु भएर यसरी गए। त धनी हुने चाहिँ के त भन्दा दाता होती, जुन व्यक्ति चाहिँ दाता हुन्छ, आफूमा भएको त्यो चिज वस्तुहरूलाई दान गर्ने हुन्छ, त्यो व्यक्तिहरू के हुन्छन्? सुगतिं सग्ग लोकं उपपज्जति, सुगति स्वर्गलोकमा उत्पन्न हुन्छन्। यदि सुगति स्वर्गलोकमा उत्पन्न भएनन् र मनुष्य जीवनमा आए भने अड्डो च होती महाधनो महाभोगो च, धनी मानी हुन्छन्, धेरै धन सम्पत्ति भएको हुन्छन्, महान ऐश्वर्यशाली भएको हुन्छन्, महान वैभव सम्पत्ति भएका हुन्छन् भन्ने आजको यो युगल प्रश्नको जवाफलाई यतिमै नै समाप्त गरौँ, अन्त गरौँ। उदाहरणहरू जति लामो दिए पनि उपदेश लम्बिँदै जान्छ। त हजुरहरूले यो कुरालाई राम्ररी बुझेर अब न दाता होती हुने कि दाता होती हुने, दिने स्वभावको हुने कि नदिने स्वभावको हुने त भन्दा दिने स्वभावकै हुनुपर्छ। जे पनि दिन सक्छौँ हामी, मुस्कान पनि दिन सक्छौँ, कसैलाई सुझाव दिन सक्छौँ, कसैलाई सल्लाह दिन सक्छौँ, कसैलाई प्रिय वचन मिठो बोली दिन सक्छौँ। यी सबै यो दिनु नै हो। त सधर्मप्रेमी उपासक उपासिकाहरूले दिने कार्य गरेर आफ्नो जीवनलाई उज्जवल बनाउनुहोस्, भविष्यलाई के भन्छ पारमिता गुणधर्महरू पूरा गरेर अन्ततः भगवान शास्ताले बताउनु भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने हेतु बनोस् भन्दै इदं मे पुण्यं आसवक्षयावहं होतु, निब्बानस्स पच्चयो होतु, सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।